कहिले आउला भन्ने हुन्छ। बिदा आउँछ, हुर्र आउँछ, हुर्र। Right guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रो छु गाइजहरू। म चाहिँ बाहिर आएको छु होला। आज खाना पकाएको थिएन, त्यही भएर नम्किन खाँदैछु। घाम छ, त्यही भएर हिँड्ने झ्याउ लागेर बसिरहेको छु होला त्यही। बिदा पनि किन हुन्छ भन्ने जस्तो लाग्छ हो मलाई चाहिँ लाग्छ। यसमा फेरि लसुन हुने रहेछ क्या। फोक्या लसुन भयो भने त छिल्कैसित लसुन हालिदिनु हुँदैन क्या। पुलिस आयो, पुलिस। यहाँ जे चिजमा पनि मोलो हुन्छ र झ्याउ लाग्छ आएको छैन यार। हेर्नु त पसिना आयो आफसे आफ। हुन्छ, पछि बोलौँ न यार। त गाइजहरू, कस्तो छ तपाईँहरूलाई? म चाहिँ रातिको कति 3 बजेको छ अहिले चाहिँ होइन, 3 बजेको छ। म चाहिँ पानी ल्याउन जान लागेको छु अहिले। भ्लग एन्ड गरेको थिएन मैले। 3 बजेको छ। अब चाहिँ म चाहिँ पानी ल्याउन जान लागेको छु धारामा। रामदेव कराइरहन्छ, रक्सी काँचो कराइरहन्छ त्यहाँ। पुरा मन्दिरमा बसेर बियर खाइरहन्छ त्यो मान्छेले। एकछिन है। त गाइजहरू, म चाहिँ यतातिर आएको छु भ्लग एन्ड गर्नको लागि। केटाहरू क्यान्टिनमा बसेका छन्, अहिलेसम्म केटाहरू क्यान्टिनमा बसिरहेछन्। बिदा भयो, अब भोलि पनि बिदा छ, पर्सि पनि बिदा छ। भोलि अब आज सन्डे होइन, भोलि मन्डे। आज सन्डे हो, भोलि पनि बिदा छ। अब बिदा त कुरै, अब भोलि पनि बिदा छ। अब हामी चाहिँ अब आजको रात त कट्यो होइन, अब आजको रात फेरि साँझ फेरि यस्तै हुन्छ। बिहान 4 बजीसम्म मोबाइल हेऱ्यो अनि यो गऱ्यो र पर्सि त फेरि ल 10 बजी सुत्जाने हो, फेरि बिहान उठ्ने ढिलो हुन्छ नि, त्यही भएर उ गर्ने हुन्छ। निद निद लाग्ला छ। अब यो भ्लग इन्ड गरेर गएर सुत्जाने हो आज त। यस्तो हुन्छ, बिदा कहिले आउला, कहिले आउला, कहिले आउला भन्ने हुन्छ। बिदा आउँछ, हुर्र आउँछ, हुर्र जान्छ, सकिहाल्छ बिदा बिदा। अचम्म छ यार। कहिले आज त्यही बाहिर गइयो। आज 2 दिन कति, 2 दिन बिदा भयो, शुक्रबार र शनिबार। शनिबार हिजो, शुक्रबार गइएन कहीँ पनि, शनिबार गइयो, हिजो गइयो। अब आज हेरौँ के हुन्छ। अब फेरि अब तपाईँको के छ भने अब यो पछि हाम्रो बिदै छैन, फेरि सन्डे मात्र हो बिदा, त्यो पछि नन स्टप नन स्टप काम हाने हाने गर्ने हो हामीले। त्यही भएर अब त नन स्टप काम हाने हाने, सन्डे मात्र छुट्टी हुन्छ, अरू बेला अरू दिन त हान्ने हान्ने काम। यस्तै राम्रो हो म्याट नै। अब यो हप्ता त अब काले हान्न होइन, काले चाइना गएको छ, त्यही भएर काले हान्न। अनि अब के गर्ने, आए आओस् नआए नआओस्, के भयो त, के बाल भयो र। निद लाग्यो जस्तो भइरहेको छ के छ, निद लाग्यो जस्तो र निदै लागेको छ। रातिको 2 बजी 3 बजिसक्यो त निद लाग्दा नलाग्ने त कुरै भएन नि। त्यही भएर गाइजहरू टेन्सन भएन। पानी यो बोतल उहीँ छाडेर त भ्लग बनाउन म चाहिँ। भयो भयो। अब अरू के कुरा गर्ने र हामीले गाइजहरू, अब त्यस्तै हो। अब काम दाम अब हेरौँ अब कतिको चल्छ पछि भयो। अब यो पैसा अब चाहिन्छ पैसा मलाई चाहिँ, अनि कता कता पुऱ्याउनु छ पैसा, यस्तो दिमाग खराब हुन्छ नि पैसा। अब यस्तो हुन्छ कि तपाईँको स्यालेरी अब यस्तो हुन्छ 15 16सम्म 19सम्म ठिकै हुन्छ कि 19 तारिकसम्म ठिकै हुन्छ। जब स्यालेरी नजिक नजिक आउँछ, यो पैसा यहाँ पठाउने, यो पैसा यतिर खर्च राख्ने यो भन्ने हुन्छ। र माटो अब हामी के गर्छौँ थाहा छैन, पैसा स्यालेरी आउँछ, स्यालेरी आएर हिसाब गर्दाखेरि आफ्नो गोजीमा एक रुपियाँ पनि बच्या हुन्न, सब घर पठाउने अनि फेरि उ गर्ने, खाना खाएर तिर्ने, ठिक्क हुन्छ यार। कमाइ छ आफूलाई केही पनि छैन कि गाइजहरू, म त सिधै भन्छु। अब हामीले अब राख्न चाहे त राख्छौँ होइन, अब फेरि घर पनि हेर्नु पऱ्यो अब होइन, घरमा पनि अब त्यही त स्थिति, अब धनीको छोरो भए यहाँ किन आउँदा हाम्रो हामी होइन, त्यही त केही भएन। अब यस्तै हो गरिब दुःखीको जिन्दगी, टेन्सन भएन। ठिकै छ, आजको लागि यति नै गरौँ। Thank you for watching my video. Video पसन्द आयो लाइक गर्नु, च्यानल नयाँ आउँछ सब्सक्राइब गर्नु। बाई, टेक केयर, जय नेपाल।
Thanks. Love you.